दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्चको निर्णय आएको भोलिपल्टै पार्टीले असाधारण निर्णय लिने ओलीको चेतावनी। राष्ट्रपतिलाई किन आयो राष्ट्रिय सभालाई सम्बोधन गर्ने चाहना? 3 घण्टाका लागि 4 वरिष्ठ अधिवक्ता जवाफी बहसमा उत्रँदै। ओलीसँग विप्लव समूह असन्तुष्ट, छलफलका लागि बालुवाटार जाँदै। माधव नेपाललाई ओली समूहका नेताहरूको आग्रह, तपाईहरू मिल्नुहोस्, योभन्दा अर्को विकल्प छैन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सर्वोच्चको निर्णय आएको भोलिपल्टै पार्टीले असाधारण निर्णय लिने ओलीको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चको फैसला आएको भोलिपल्ट एमालेको जीवनमा असाधारण निर्णय लिने जानकारी गराएका छन्। उनले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चले संसद विघटन सम्बन्धी फैसला गरेको भोलिपल्ट 11 बजे केन्द्रीय कमिटी बैठक बस्ने र त्यही बैठकबाट पार्टीका लागि असाधारण निर्णय लिने जानकारी गराएका छन्। बैठकमा सहभागी एक सदस्यका अनुसार प्रधानमन्त्री ओलीले उक्त असाधारण निर्णय के हो भन्ने बारे खुलाएका छैनन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, राष्ट्रपतिलाई किन आयो राष्ट्रिय सभालाई सम्बोधन गर्ने चाहना। राष्ट्रिय सभाको अधिवेशनको पहिलो बैठकको पूर्व सन्ध्यामा शुक्रबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्सिनाले एउटा सूचना चुहाएका छन्। राष्ट्रपतिले राष्ट्रिय सभालाई सम्बोधन गर्न चाहनु भएको छ भन्ने कुरा मौखिक रूपमा आएको छ। यो कुराको पुष्टि राष्ट्रिय सभामा काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले गरेका छन्। तर औपचारिक रूपमा राष्ट्रपतिले सभालाई सम्बोधन गर्ने कुरा नआएकाले यसलाई टिप्पणी गर्न आवश्यक नभएको उनले बताएका छन्। अधिकारीले भने राष्ट्रिय सभा अध्यक्षले मौखिक रूपमा राष्ट्रपतिबारे यस्तो कुरा आएको छ भनेर सुनाउनु भएको थियो, तर आधिकारिक रूपमा आइ नसकेकाले मैले यसमा टिप्पणी गर्न आवश्यक ठान्दिन। औपचारिक ढङ्गले सभालाई सम्बोधन गर्ने कुरा भने नआएको उनको पनि भनाइ छ। यता संघीय संसद सचिवालयले पनि राष्ट्रपतिले राष्ट्रिय सभालाई सम्बोधन गर्ने कुरा आफूलाई थाहा नभएको बताएको छ। सचिवालयका सहप्रवक्ता दशरथ धमलाले यसबारे सचिवालयमा कुनै जानकारी नआएको उल्लेख गरेका छन्। किन आयो राष्ट्रिय सभालाई सम्बोधन गर्ने राष्ट्रपतिको चाहना? दुई पटक प्रतिनिधि सभा विघटनको सिफारिसमा हस्ताक्षर गरेकी राष्ट्रपति भण्डारीले राष्ट्रिय सभालाई यति बेला सम्बोधन गर्न कुनै सन्दर्भ नरहेको कानुनविदहरूको भनाइ छ। औपचारिक रूपमा प्रक्रिया नथाली सभाध्यक्ष समक्ष मौखिक रूपमा सन्देश पुर्याउनु दलहरूको विचार बुझ्न खोजेको हुन सक्ने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बताएका छन्। उनी भन्छन्, मलाई लाग्छ राजनीतिक दलको विचार बुझ्नका लागि यो सूचना प्रवाह गरेको हुन सक्छ। राजनीतिक दलको विरोध हुने भएपछि उनी त्यहाँ आउँदिनन्। श्रेष्ठ अगाडि भन्छन्, राष्ट्रपति सदनमा आउने भइन् भने पनि खड्का ओली पक्ष बाहेकका सांसदले सदन बहिष्कार गरे भने त्यहाँको स्थिति के हुन्छ? यदि उनी राष्ट्रिय सभामा आउने भइन् भने पनि गर्नुपर्ने त्यही हुन्छ। राष्ट्रपतिले सम्बोधन गर्ने पनि खास बेला हुने बताउँदै संविधानले दुवै सदनको बैठकमा सम्बोधन गर्ने कुरा रहेको बताउँदै श्रेष्ठले अहिलेको समयमा के विषयमा सम्बोधन गर्ने भन्ने प्रश्न गरे। उनले भने, राष्ट्रपतिले मनलाग्दी गर्ने कुरा त हुँदैन। सदनमा सम्बोधन गर्ने हो भने पनि के का लागि गर्ने, के विषयमा गर्ने? यता अर्का वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि यति बेला राष्ट्रपतिलाई सम्बोधन गर्नका लागि विषय र सन्दर्भ नरहेको बताउँछन्। उनी भन्छन्, राष्ट्रपतिले सम्बोधन गर्दा सरकारले कि नयाँ नीति सार्वजनिक गर्दा हो कि वर्षको एकपटक सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सम्बोधन गर्ने हो। अहिले त्यस्तो विषय वा प्रसङ्ग छैन। राष्ट्रपति पद कार्यकारी पनि होइन, सेरेमोनियल हो। यो बेला के गर्न खोजेको हो त्यो चाहिँ बुझ्न सकिएको छैन, तर त्यसबारे त्यस्तो आधिकारिक चिठीपत्र पनि केही आएको छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 3 घण्टाका लागि 4 वरिष्ठ अधिवक्ता जवाफी बहसमा उत्रँदै। प्रतिनिधि सभा विघटनको मुद्दामा आइतबारदेखि सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीले बहस गर्दैछन्। उनीहरूपछि विपक्षी गठबन्धनका 146 सांसदहरूले दायर गरेको रिटका तर्फबाट जवाफी बहस सुरु हुनेछ। सभामुखका कानुन व्यवसायीलाई 2 घण्टाको समय उपलब्ध गराइएकाले बाँकी समय निवेदकहरूले जवाफी बहस गर्नेछन्। आइतबार चिया समयपछि जवाफी बहस सुरु गर्ने तयारीमा रिट निवेदकहरू रहेका छन्। गठबन्धनका तर्फबाट 3 घण्टा बहसका लागि 4 वरिष्ठ अधिवक्ताहरू उभिने भएका छन्। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, हरिहर दाहाल, शम्भु थापा र रमण श्रेष्ठले बहस गर्ने तय भएको हो।
उनीहरूले इजलासमा उठेका प्रश्न, सरकारी वकिलले उठाएको सवाल र प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले गरेका जिकिरहरूमा बहस गर्नेछन्। गठबन्धनले 3 घण्टाको अवधिमा बहस सक्नुपर्ने भएकाले विषय समेत विभाजन गरेर तयारी गरिरहेका छन्। वरिष्ठ अधिवक्ता कार्कीले विघटनका सिद्धान्तहरू, दाहाल र थापाले व्हिप र निर्दलीय अभ्यास तथा श्रेष्ठले इजलासमा उठेको तथ्यमा जवाफी बहस गर्नेछन्। जेठ 7 गते मध्यरातमा भएको प्रतिनिधि सभा विघटनको मुद्दामा अहिले अन्तिम सुनवाई चलिरहेको छ। हालसम्म 68 जनाले आफ्नो राय राखेका छन्। अब सभामुख निवेदकको जवाफ अनि एमिकस क्युरीका तर्फबाट राय प्रस्तुत हुनेछ। उनीहरूको बहस समाप्त भएपछि यो साताभित्रै सर्वोच्च अदालतले फैसला सुनाउने तयारी गरेको छ। असार 9 गते सुरु भएको अन्तिम बहसमा धारा 76 को 5 का बारेमा धेरै प्रश्न उठेका छन्। यो धारा कसले प्रयोग गर्नेदेखि यो धाराको प्रयोग निर्दलीय हुने कि नहुने र व्हिप लाग्ने विषयमा समेत धेरै प्रश्नहरू उठेका छन्। यो प्रश्नको जवाफ यो फैसलाले दिनुपर्नेछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीसँग विप्लव समूह असन्तुष्ट, छलफलका लागि बालुवाटार जाँदै। सरकारसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहमति कार्यान्वयन हुन ढिलाइ भएपछि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट बनेको छ। गत फागुन 21 गते विप्लव समूह र ओली नेतृत्वको सरकारबीच भएको 3 बुँदे सहमति अनुसार आफ्नो नेता कार्यकर्ताको रिहाई ढिलाइ भएको भन्दै विप्लव समूह असन्तुष्ट बनेको हो। सहमति अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा गरेर पक्राउ परेका विप्लव नेता कार्यकर्तालाई तत्काल रिहा गर्ने भनिएको थियो। तर सहमतिको 4 महिना बितिसक्दा पनि अधिकांश नेता कार्यकर्ता अझै पनि जेलमा रहेका छन्। यसैबीच पक्राउ परेका कार्यकर्ता रिहाईको विषयमा छलफल गर्नका लागि विप्लव नेतृत्वको नेकपा नेताहरू बालुवाटार जाँदैछन्। प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड नेतृत्वको टोली बालुवाटार जान लागेको एक नेताले बताएका छन्। सो क्रममा उनीहरूले 3 बुँदे सहमति कार्यान्वयनका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बताइएको छ। केही दिन अघि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले सरकारले आफ्नो पार्टीसँग गरेको 3 बुँदे सहमतिप्रति इमान्दार नभएको सार्वजनिक टिप्पणी गरेका थिए। सरकारले सहमति कार्यान्वयन नगरेका कारण आफ्नो पार्टीका नेता कार्यकर्ता जेलमै रहेको उनको भनाइ थियो। सरकार इमान्दार भएन भने नेपालका राजनीति जनताका समस्या समाधानतिर अग्रसर भएन भने आँधीबेरी आउन सक्छ उनको भनाइ छ। वर्तमान व्यवस्थाप्रति जनता सन्तुष्ट छैनन्, सरकार र राजनीतिक पार्टी जनताप्रति जिम्मेवार बन्नुपर्छ। आजै प्रधानमन्त्रीसँगको भेटपछि विप्लव समूहले पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाललाई ओली समूहका नेताहरूको आग्रह, तपाईहरू मिल्नुहोस्, योभन्दा अर्को विकल्प छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूले मिलेर अघि बढ्न वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गरेका छन्। बिहान नेपाल निवास कोटेश्वर पुगेर उनीहरूले मिल्नुको विकल्प नरहेकाले दुईजना भेटेर कुरा गर्न र मिलेर अघि बढ्न आग्रह गरेका हुन्। नेता नेपाललाई भेटेर फर्किएपछि ओली समूहका नेता सुभाष चन्द्र नेमाङले भन्नुभयो, हामीले तपाईहरू मिल्नुहोस्, योभन्दा अर्को विकल्प छैन भनेर भन्यौं। दुवैजना भेटेर छलफल गरेर समस्याको समाधान गर्न आग्रह गर्यौं। वरिष्ठ नेता नेपाललाई भेट्न एमालेका नेताहरू नेम्बाङ सहित उपमहासचिव विष्णु पौडेल र शङ्कर पोखरेल कोटेश्वर पुगेका थिए। जवाफमा वरिष्ठ नेता नेपालले आफ्नो समूहमा छलफल गरेर मात्रै निर्णय लिने बताउनुभयो। त्यसबाहेक उहाँले अरू कुनै प्रतिक्रिया नजनाउनु भएको नेता नेम्बाङले बताउनु भएको छ। एमालेको केन्द्रीय कमिटी बैठकले भोलि बेलुकासम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिने समय दिएको छ। तोकिएको समयसम्म पनि हस्ताक्षर फिर्ता नभए एकताको औचित्य सकिने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बताइसक्नु भएको छ। प्रतिनिधि सभा विघटनको कदम गल्ती भएको भनेर स्वीकार नगरेसम्म आफूहरूले शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता नगर्ने खनाल नेपाल समूहका नेताहरूले बताउँदै आएका छन्। यसअघि हिजो दुवै पक्षका 6 जना नेताहरूबीच ललितपुरको समिट होटलमा वार्ता भएको थियो। वार्ताका क्रममा सर्वोच्च अदालतमा बुझाइएको हस्ताक्षरलाई सहमतिको पूर्व शर्त बनाउने सहमति भएको थियो।